Hello. Hello. Hello, welcome to online class of the Dronas. र आज हामी फेरि WB constable जोग्राफीबाट इम्पोर्टेन्ट 50 क्वेसन्सहरू डिस्कस गर्नेछौँ। साथै यो 50 क्वेसन्स स्पेसली इन्डियन जोग्राफीलाई फोकस गरेर गर्नेछौँ। यो पार्ट 1 हुनेछ अनि विदिन टुमोरो, डे आफ्टर टुमोरो हामी फेरि वेस्ट बेङ्गल जोग्राफीलाई टार्गेट गरेर अझै 50 important questions from West Bengal geography गर्नेछौँ। योभन्दा अगाडि इन्डियन हिस्ट्रीबाट मैले टोटल इम्पोर्टेन्ट क्वेसन्स कभर गरेँ। अब एउटा अझै म केबाट कभर गर्छु, एन्सियन्ट एन्ड मेडिभल हिस्ट्रीबाट। ओके, यो छोडेर थुप्रो जीएसको क्लास, साइन्सको क्लास अलरेडी भइसकेको छ। लास्ट डेमा म एउटा फेरि साइन्सको एउटा पुरा म्याराथन रिभिजन क्लास पनि राख्नेछु, त्यो साइन्सलाई टार्गेट गरेर हुनेछ। सो आजको इम्पोर्टेन्ट क्वेसन्सहरू हामी डिस्कस गर्नेछौँ। जो एकदम इम्पोर्टेन्ट क्वेसन छ यो क्वेसन्स हामी आज डिस्कस गर्नेछौँ इन्डियन जोग्राफीबाट। ओके, नेक्स्ट क्लासमा फेरि हामी वेस्ट बेङ्गल जोग्राफीबाट गर्नेछौँ। So do share the class, subscribe the channel so you can get notifications for next class as well. Clear? Good morning. Good morning. So question number 1, you can give your answer. भारतको सबैभन्दा ठुलो हिमनदी ग्लेशियर निम्नमध्ये कुन हो? Which is the largest glacier of India भन्दैछ। हिमनदी भनेको चाहिँ ग्लेशियरलाई हिमनदी भनिन्छ। ओके, सो इन्डियाको सबैभन्दा लार्जेस्ट ग्लेशियर चाहिँ के हो भनेर क्वेसन आएको छ, इम्पोर्टेन्ट छ। अब योसँग रिलेटेड एन्सर पनि हामी डिस्कस गर्नेछौँ। क्लियर? तो इन्डियाको लार्जेस्ट ग्लेशियर चाहिँ हो सियाचिन ग्लेशियर। कुन चाहिँ हो? Siachen glacier. Okay, this is your right answer. Zemu glacier important छ। किन इम्पोर्टेन्ट छ? किनभने यहाँबाट कुन चाहिँ रिभर ओरिजिन हुन्छ? टिस्टा रिभर ओरिजिन हुन्छ। गङ्गोत्री ग्लेशियर पनि इम्पोर्टेन्ट छ किनभने यहाँबाट रिभर गङ्गा ओरिजिन हुन्छ। ओके, पिन्डारी भनेर कहाँ छ भनेर क्वेसन आउन सक्छ। पिन्डारी भनेर उत्तराखण्डमा छ। ओके, पिन्डारी पहाडमा छ, उत्तराखण्डमा छ। र सियाचिन ग्लेशियर चाहिँ लार्जेस्ट ग्लेशियर हो, हिमनदी हो। सियाचिन ग्लेशियरको अर्को इम्पोर्टेन्ट के छ? यसलाई हाइएस्ट ब्याटल फिल्ड पनि भनिन्छ। यसलाई के भनिन्छ? हाइएस्ट ब्याटल फिल्ड भनिन्छ। ओके, इन्डिया पाकिस्तान वारको टाइममा जब 1984 इन्डिया पाकिस्तान वार भएको थियो, यहाँनिर के सामेल भएको थियो, के अपरेसन्स गरेको थियो इन्डियाले, त्यो क्वेसन आउन सक्छ। कुन चाहिँ अपरेसन गरेको थियो? मेघदूत, अपरेसन मेघदूत भनेर इन्डियाले लन्च गरेको थियो सियाचिन ग्लेशियरमा 1984मा। त्यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। यो सियाचिन ग्लेशियर बेसिकली कुन चाहिँ रेन्जमा पर्छ त्यो क्वेसन आउँछ। त्यो कुन चाहिँ रेन्जमा पर्छ? काराकोरम। ओके, त यहाँबाट हामी यसरी यो हाम्रो क्वेसन्सबाट यो सबै क्वेसन्स इम्पोर्टेन्ट। रिभर टिस्टा कहाँबाट ओरिजिनमा क्वेसन्स आउँदैछ। भोइस क्लियर सुनेको छैन? Okay, let's try now. Now voice कस्तो आउँदैछ प्रमिला? नाउ एकपल्ट चेक गरेर कस्तो आउँदैछ साउन्ड, भोइस क्लियर आएको छैन भन्दैछौ। रुद्र, दिपेन, अहिले क्लियर छ भोइस? नेक्स्ट क्वेसन हेर।
इको सुनिरहेको छ। Okay, I'll try to change. Okay, म म्यानेज गर्छु। इको कहाँबाट अफ हुँदैछ भनेदेखि नाउ एकपल्ट हेर कस्तो आउँदैछ। क्वेसन नम्बर 2, सबैभन्दा पुरानो पर्वत अरावली पर्वत कुन कुन सिटी बिचमा छ भनेर क्वेसन छ। एकपल्ट म पनि सुन्छु कस्तो आउँदैछ। सबैभन्दा पुरानो पर्वत। ओके, यो चाहिँ कुन कुन Aravalli is the old fold mountain हो, ओल्ड फोल्ड माउन्टेन। यो चाहिँ तपाईँको कुन चाहिँमा छ भन्दाखेरि चाहिँ यो चाहिँ कहाँ छ? राजस्थान र दिल्लीमा छ। Option A is right answer, very good. Option A is the right answer. Next question हेरौँ हामी फेरि। ओके, सो अरावली जो example of old fold mountain हो, जस्तै हिमालयलाई हामी न्यू फोल्ड माउन्टेन भन्छौँ, अरावलीलाई के भन्छौँ? ओल्ड फोल्ड माउन्टेन भन्छौँ है। अनि अरावली जो राजस्थानमा छ, राजस्थानदेखि दिल्लीसम्म फैलिएको छ र अरावली रेन्जको highest peak, which is the highest peak of Rajasthan, which is the highest peak of Aravalli range भनेर क्वेसन आउँछ। यसको हाइएस्ट पिक चाहिँ हुन्छ हाम्रो गुरु शिखर। ओके, अप्सनमा माउन्ट अबु पनि देख्नुहुन्छ। माउन्ट एबु चाहिँ के हो? Famous hill station of Rajasthan हो। जस्तै दार्जिलिङ एउटा फेमस हिल स्टेसन हो, चन्द्रकपु हाइएस्ट पिक हो वेस्ट बेङ्गलको। त्यस्तै प्रकारले Mount Abu is famous hill station भयो अनि Guru Shikhar is the highest peak of Rajasthan. Aravalli old fold mountain, Aravalli old fold माउन्टेनमा आउँछ। यस, नेक्स्ट क्वेसनमा हेर हामी के छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3, भारतको समुद्री तट रेखाको कुल लम्बाइ कति छ भनेर सोध्दैछ। Total length of Indian coastal region, Indian coastal रिजनको total length कति छ? अब यहाँ क्वेसन आउँछ एउटा इन्क्लुडिङ आइल्यान्ड। अब इन्क्लुडिङ आइल्यान्ड भनेको छ भने चाहिँ आइल्यान्डलाई एड गरेर भनेको छ भने चाहिँ इन्डिया कति हुन्छ? 7516.6 किलोमिटर हुन्छ। ओके, यो चाहिँ भयो तपाईँको इन्क्लुडिङ आइल्यान्ड। के भयो? इन्क्लुडिङ आइल्यान्ड भयो। अब आइल्यान्डलाई छोडेर मेन ल्यान्डको मात्रै आइल्यान्डलाई छोडेर भनेर क्वेसन आइन्छ कति हुन्छ? Now we can give you answer. मेनल्यान्डलाई छोडेर भनेपछि यसमा म अझै तपाईँलाई थप इन्फर्मेसन दिन्छु। थप इन्फर्मेसन चाहिँ के छ भनेदेखि अब जो समुद्र लार्जेस्ट कोस्टल ल्यान्ड, ओके, उहाँको स्टेट चाहिँ कुन चाहिँ भनेर क्वेसन आउन सक्छ। यसको एन्सर के हुन्छ? गुजरात हुन्छ। ओके, यसको एन्सर के हुन्छ? गुजरात हुन्छ। लार्जेस्ट कोस्टल लेन्थ भएको स्टेट चाहिँ हाम्रो गुजरात हो। अनि सेकेन्ड लार्जेस्ट चाहिँ आन्ध्र प्रदेश हो। अनि जो यो गुजरातदेखि लिएर यस्तो वेस्ट बेङ्गलसम्मको यो कोस्टल रेन्ज चाहिँ कति छ? गुजरातदेखि सुरु हुन्छ, वेस्ट बेङ्गलसम्म भेट्छ। त्यो चाहिँ छ 6100 kilometer, 6100 kilometer. Your answer is 6100 kilometer. Okay, नेक्स्टमा जाउँ हामी फेरि। नेक्स्ट क्वेसन हेर, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 को एन्सर के हुन्छ? Now you can give your answer in comment section.
नेक्स्ट के छ हाम्रो क्वेसन? प्रायद्वीपीय भारतको सबैभन्दा अग्लो चुचुरोको पेनिन्सुलर इन्डिया, पेनिन्सुलर इन्डियाको सबैभन्दा हाइएस्ट पिक कुन चाहिँ हो भन्दैछ। बेसिकल्ली भन्नु चाहेको चाहिँ साउदर्न इन्डियाको, पेनिन्सुलर इन्डियाको सबैभन्दा हाइएस्ट पिक चाहिँ के हो? You know the answer. If you know answer then you can give your answer in comment section. Kalsubai, यो त महाराष्ट्रमा छ। कालसुबाई कहाँ छ? महाराष्ट्रमा छ। महेन्द्रगिरी थाहा छ, हाइएस्ट पिक अफ उडिसा हो। ओके, भनेपछि highest peak of peninsular India, प्रायद्वीपीय भारतको सबैभन्दा हाइएस्ट पिक उच्च चुचुरा चाहिँ हो अनाइमुदी। ओके, यसको हाइट छ 2695 मिटर। सो के भयो यो highest peak of peninsular India. Important question छ यो, क्वेसन आउँछ सबै एक्जाममा आउँछ, डब्लुबिसिएसमा आउँछ, एसएससी को एक्जाममा आउँछ, पीएससी को एक्जाममा आउँछ, डब्लुबिपीमा पनि पुरा क्वेसन आउँछ। नेक्स्ट छ बाल्टोरो हिम नदी भने बाल्टोरो ग्लेसियर, जो बाल्टोरा ग्लेसियर छ यो चाहिँ कुन चाहिँ जग्गामा छ, कुन चाहिँ रेन्जमा छ भन्ने क्वेसन आएको छ। You know the answer, Baltoro glacier कहाँ छ? यो पनि कमन क्वेसन हो जोग्राफीबाट। यो छ काराकोरम रेन्जमा। एन्सर के हुन्छ यसको? Karakoram range. Okay, now give your answer. Next questions को एन्सर पनि तिमीहरूले फटाफट देऊ। जब क्वेसन्स देख्छ क्वेसन्सको नम्बर दिएर एन्सर दिँदै गर, हामी यहाँ डिस्कस गर्दै जान्छौँ त्यसको बारेमा। Yes, right answer, Karakoram range. Yes, Kara is the right answer. Very good. Next question मा जाउँ हामी। एडम्स पुल, जो एडम पुल भनिन्छ, यो कुन कुन सहर या देश बीच जोडेको छ भन्ने क्वेसन छ। क्वेसन नम्बर 6, 6 को एन्सर हाम्रो के आउँदैछ? Adam Bridge connected is Dugel Bhatia. Right answer is India and Sri Lanka. Prakash is right answer. Option A is the right answer. Option A right answer हो तपाईँहरूको। ओके, अब श्रीलङ्कालाई हामी पर्ल अफ एसिया पनि भन्छ। के भनिन्छ? Pearl of Asia. अनि इन्डिया एन्ड श्रीलङ्कालाई अर्को केले जोडेको छ भनेर क्वेसन आयो भने केले जोडेको छ? The Palk Strait. योले पनि इन्डिया र श्रीलङ्कालाई के गरेको छ? जोडेको छ एडम ब्रिज सँगसँगै। यो तिनवटा क्वेसन श्रीलङ्का हामी पर्ल अफ एसिया भन्छ, पाल्क स्ट्रेटले इन्डिया र श्रीलङ्कालाई जोडेको छ या सेपरेट गरेको छ, एडम ब्रिजले पनि इन्डिया र श्रीलङ्कालाई कनेक्ट गरेको छ। बुझ्यो? नेक्स्ट क्वेसनमा जाउँ। हिमालय कस्तो भन्दैछ। ओके, जो हिमालय माउन्टेन छ यो चाहिँ कस्तो माउन्टेन हो भनेर क्वेसन सोधेको छ यहाँनिर। I give already answer. Himalaya is what is example of Himalayas के हो? हिमालय इज, मैले अलिक अघि भनिहालेँ, हिमालय यङ फोल्ड माउन्टेन हो। अनि अरावली चाहिँ के हो? जो राजस्थानमा अरावली छ त्यो चाहिँ हो old fold mountain. Yes, right answer is option A. Okay, next question, Loktak ताल कुन राज्यमा अवस्थित छ भनेर क्वेसन छ। Question number 8, next question number 8 मा जाउँ। लोकताक लेक चाहिँ कुन चाहिँ राज्यमा अवस्थित छ? Loktak lake is situated in which state? Suku Lama, Sujan, Prakash, Salina, Ashish, Dugel, Pem, everyone giving right answer. Question number 8 को पनि एन्सर आयो सबैजनाको, रुद्र सबैको एन्सर आउँदैछ। Right answer is Manipur. Longest lake of India पनि भनिन्छ है। के भनिन्छ यसलाई? लङ्गेस्ट लेक अफ इन्डिया भनिन्छ लोकताक लेक। यो मणिपुरमा छ, इम्पोर्टेन्ट छ यो लेक। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 9 हेर। निम्नमध्ये कुन चाहिँ पूर्व घाट या पश्चिमी घाटको मिलन बिन्दु हो भन्दैछ।
इस्टर्न घाट र वेस्टर्न घाटलाई चाहिँ कुन चाहिँ हिलले चाहिँ जोडिन्छ भनेर क्वेसन सोधेको छ क्वेसन नम्बर 9 मा। Eastern Ghat and Western Ghat is connected by which hill? Okay, Eastern घाटमा तपाईँको ओडिसा है, आन्ध्र प्रदेश, वेस्टर्न घाटमा Maharashtra, Goa, Kerala. So it was connected by, yes, Nilgiri Hills. Option C is the right answer. Nilgiri Hills. Very good. Next, question number 10. Question number 10 मा जाउँ फेरि। भारतको सबैभन्दा अग्लो चुचुरो केटुलाई अन्य कुन नामले चिनिन्छ? K2, highest peak of India and second highest peak in the world. World को सेकेन्ड हाईएस्ट हो, इन्डियाको हाईएस्ट हो। यसलाई अर्को के नामले चिनिन्छ? Yes, right answer is option C. Right answer के हुँदैछ हाम्रो? अप्सन सी, गोडविन अस्टिन भनेर चिनिन्छ यसलाई है। Now you can give the answer. Height of K2, K2 को हाइट चाहिँ कति छ भनेर क्वेसन आएपछि तपाईँको एन्सर के हुन्छ? ओके, K2 यो पनि काराकोरम रेन्जमै पर्छ। कुन चाहिँ रेन्जमा पर्छ? काराकोरम। हामी नेक्स्ट क्वेसनमा जाउँ। भारत र म्यानमार बीचमा रहेको पर्वत श्रृङ्खला कुन हो भन्दैछ। 8848 चाहिँ माउन्ट एभरेस्टको। 8611, very good, 8611 is the right answer. Bharat र म्यानमार बीचमा रहेको पर्वत श्रृङ्खला यो चाहिँ कहाँ छ? कुन चाहिँ छ? लुसाई, लुसाई छ। एन्ड नाम्चा बरुवा पास पनि अरुणाचल प्रदेशमा छ, जसले भारत र म्यानमारलाई कनेक्ट गर्छ, is a pass. But अगर हामीले पर्वत श्रृङ्खला हेऱ्यो भने चाहिँ के छ? लुसाई छ। 11 को एन्सर ए हुन्छ। ओके, पास हेऱ्यो भने चाहिँ के हुन्छ? नाम्चा बरुवा पास, अप्सन बी हुन्छ। ओके, खासी मेघालयमा छ, खासी हुँदैन। 11 को ए हुन्छ एन्सर। ओके, क्वेसन आउन सक्छ, भारत र म्यानमारले कति किलोमिटरको सिमाना सेयर गर्छ? 1643 किलोमिटरको सिमाना सेयर गर्छ भारत र म्यानमारले। यो पनि क्वेसन इम्पोर्टेन्ट छ है। क्वेसन नम्बर 12 मा जाउँ। अन्डमान टापुको सबैभन्दा अग्लो चुचुरो कुन हो? अन्डमान टापुको highest peak of Andaman. What is the right answer for question number 12? Question number 12 को एन्सर चाहिँ हुन्छ Saddle Peak. 12 is A. Saddle Peak चाहिँ अन्डमान निकोबारको सबैभन्दा हाईएस्ट पिक हो। ओके, यो विशेष गरेर यो सेसनमा म इन्डियन जियोग्राफीको इम्पोर्टेन्ट 50 क्वेसन्स गराउँछु अनि अर्को सेसनमा चाहिँ फेरि वेस्ट बेङ्गल जियोग्राफीको यस्तै 50 क्वेसन्स गराउँछु इम्पोर्टेन्ट। ओके, नेक्स्ट हेर, लक्षद्वीप कस्तो प्रकारको टापु हो भन्दैछ। लक्षद्वीप चाहिँ कस्तो प्रकारको टापु हो क्वेसन आउँछ। कोही अप्सन्स नेपालीमा आउँछ तर अप्सन्स अलमोस्ट सेम नै हुन्छ। लक्षद्वीप टापु भनेको त बिजिहाल्यो, कोरललाई कोरल लेख्छ because अप्सनमा नाम हुन्छ, नाम नेपालीमै आउँछ, बुझ्यो? तपाईँले इङ्ग्लिसमै यहाँ टाइपिङ गरेको छु, टाइपिङ गर्नु इजी हुन्छ भनेर अप्सन्स पनि नेपालीमा आउँछ तर काराकोरमलाई काराकोरममै भनेर आउँछ, बुझ्यो? सो लक्षद्वीप के हो? एउटा कोरल आइल्यान्ड हो। अप्सन ए हो 13 को। क्वेसन नम्बर 13 को एन्सर के भयो? Option A. Lakshadweep चाहिँ कस्तो प्रकारको टापु हो? कोरल आइल्यान्ड हो, बुझ्यो? इम्पोर्टेन्ट चाहिँ पनि। मानसरोवर ताल कहाँ पर्छ भनेर सोधेको छ। भेरी इम्पोर्टेन्ट हो। मानसरोवर ताल कहाँ पर्छ? किनभने मानसरोवर तालबाट के हुन्छ? थुप्रो रिभरहरू ओरिजिन हुन्छ, इन्डियामा फ्लो हुने रिभर्सहरू ओरिजिन हुन्छ। सो यो लेक चाहिँ कुन चाहिँ रेन्जमा छ क्वेसन आउँदैछ। 14 is C right answer, very good. It is in Kailash range. Kailash रेन्जमा पर्छ Mansarovar lake. Option C is the right answer.
कुन चाहिँ रिभर ओरिजिन हुन्छ यहाँबाट? नियर मानसरोवर लेकबाट हाम्रो रिभर ब्रह्मपुत्र जो इस्ट भएर आउँछ अनि रिभर इन्डस जो वेस्ट भएर आउँछ इन्डियामा, त्यो दुइटै ओरिजिन हुन्छ मानसरोवर कैलाश रेन्जबाट। कहाँबाट? कैलाश रेन्ज। नेक्स्ट हेर, निम्न मध्ये कुन चाहिँ भारतको सबैभन्दा दक्षिणी बिन्दु हो भन्दैछ। Southern most point of India चाहिँ कुन चाहिँ हो भनेर सोध्दैछ। अब यहाँ क्वेसन आउन सक्छ, सबभन्दा उत्तरी नर्थमा के छ? इन्दिरा कोल। ओके, इस्टमा के छ? भारतको सबभन्दा पूर्वमा के छ? इस्टमा छ किबिथु, अनि वेस्टमा चाहिँ के छ? वेस्टमा चाहिँ छ गुहारमटा, गुजरातमा छ। गुहारमटा गुजरातमा चाहिँ सबसे वेस्ट पोइन्ट भयो। इस्ट चाहिँ किबिथु भयो अनि नर्थ चाहिँ इन्दिरा कोल भयो भने दक्षिणमा चाहिँ के छ? इन्दिरा पोइन्ट, अप्सन सी छ। Okay, that is represent by 6 degree 4 minute, 6 degree 4 minute north, 6 degree 4 minute north latitude represent गर्छ Indira point, northern most southern most point हो। तर पनि इन्डिया नर्दर्न हेमिस्फियरमा भएको कारणले southern most point of India is 6 degree 4 minute north. Okay, next question हेर, निम्न मध्ये कुन जोडीलाई ट्विन सिटी भनिन्छ या जोडी सहर भनिन्छ? कुन जोडी सहर हो, ट्विन सिटी हो भन्दैछ। यस मेनल्यान्ड अफ इन्डिया भन्यो भने त के हो? कन्याकुमारी हो। त साउदर्न मोस्ट पोइन्ट भन्यो भने चाहिँ हामी इन्दिरा पोइन्ट भन्नेछौँ। Very good. Next question, निम्न मध्ये कुन जोडीलाई ट्विन सिटी भनिन्छ? What will be your answer? Yes, 16 is option D. Hyderabad and Secunderabad is called twin city. Hyderabad and Secunderabad is called twin city. Kolkata and Hooghly also called twin city. Right? Important छ। दुरान्त रेखाले कुन कुन बीचको सीमा निर्धारण गरेको थियो? Durand line. Question number 17. Durand Cup भनेर एउटा फुटबल टुर्नामेन्ट नै हुन्छ, oldest football tournament in the world, sorry India. Durand Cup भनेर एउटा फुटबल टुर्नामेन्ट हुन्छ, is the oldest football tournament in India. त्यस्तै प्रकारले एउटा डुरान्ड लाइन छ, Durand line separate which two country? Yes, 17 is B, India and Afghanistan. Okay, तर पार्टिसन भएपछि अहिले डुरान्ड लाइनले बेसी जस्तो अफगानिस्तान र पाकिस्तानलाई सेपरेसन गर्छ, तर स्टिल इन्डिया र अफगानिस्तानको बिचमा नि सानो बाउन्ड्री छ, that is separated by Durand line. Okay, 10 degree च्यानलले कुन कुन सहरलाई छुटाइन्छ भनेर सोधेको छ, कुन कुन जग्गालाई छुटाइन्छ? 10 डिग्री च्यानल सेपरेट, जस्तै क्वेसन आउँछ 9 डिग्री, 9 डिग्री आयो भने के हुन्छ? Minicoy and Lakshadweep. Okay, 10 डिग्रीलाई के लगाएको छ? Andaman and Nicobar, option B. Minicoy and Lakshadweep भयो 9 डिग्री, 10 डिग्री भयो Andaman and Nicobar. Yes, right answer. Next question number 19. भारतको पहिलो भाषिक राज्य, first linguistic state of India, first linguistic state of India. What will be right answer? Question number 19. Yes, right answer is option B. Option B, Andhra Pradesh is the right answer. Andhra Pradesh is the first linguistic state. Okay. Federal Committee that related with state form on the basis of language, 1953 मा आन्ध्र प्रदेश फर्स्ट linguistic state बनाउनु पर्छ भनेर घोषणा भएको थियो।
And that full-fledgedly it became a state in 1956. Okay. Next question number 20. Very important question. So recently यो स्टेटले 50th statehood celebrate गरेको थियो। कुन चाहिँ स्टेटले चाहिँ 50th state day celebrations गरेको थियो 50th इयर्सको? सिक्किम। यस, 1975 मा भएको थियो, त्यसै कारण 2025 मा 50th anniversary सुरु गरेको थियो। Okay, yes, 52 days hunger strike important छ। सिक्किम कहिले भारतको भाग बन्यो? 1975। अनि यसमा क्वेसन आउन सक्छ, कुन चाहिँ एमेन्डमेन्ट एक्टले या भारतको कति नम्बरको स्टेट हो? सिक्किम भारतको 22nd state हो। जस्तै 25 स्टेट कुन चाहिँ हो? 25th state Goa भयो एन्ड 22nd state चाहिँ इन्डियाको को हो? सिक्किम हो। सिक्किम यो which amendment एक्टले स्टेट भएको थियो? 36th amendment एक्टले चाहिँ सिक्किम के भयो? स्टेट भएको थियो। इम्पोर्टेन्ट छ यो। Yes, very good, 36 Amendment Act. Next हेरौँ, डङ्कन पासेस कुन कुन बीचमा पर्छ? इम्पोर्टेन्ट क्वेसन छ Duncan Passes. Question number 21 को एन्सर के हुँदैछ? डङ्कन पासेस कहाँनिर पर्छ भनेर क्वेसन आएको छ। Duncan Passes is situated between which two places? What will be your right answer? What will be your right answer? Yes, right answer is option B, Southern Andaman and Little Andaman. Option B is the right answer, question number 21. Okay. Next question, look here. Karkat Rekha. Okay. Question number 22. Okay, 22 miss out भएछ यहाँनिर। Let's go directly to 23. 22 म लास्टमा लेखाउने छु। म्याकमोहन रेखाले कुन कुन बीचको सीमाङ्कन गर्छ? सीमाङ्कन भनेको बाउन्ड्री हो। सीमाङ्कन भनेको बाउन्ड्री हो। एन्सर के हुन्छ? म्याकमोहन लाइन कुन चाहिँ हो? इन्डिया अनि चाइना। इन्डिया अनि चाइना। देशान्तरको आधारमा, लङ्गिट्युडको आधारमा भारतको सबैभन्दा पूर्वी राज्य कुन चाहिँ हो? Question number 24. Yes, right answer is India and China. सबैजना राइट एन्सर दिँदैछ। भेरी गुड, प्रिपरेसन राम्रो छ सबैजनाको, एकदम राम्रो। म्याक्सिमम एन्सर गरेर आउने कोसिस गर्नु। इङ्ग्लिसमा पनि अलिक ध्यान दिनु। क्वेसन नम्बर 24 को एन्सर भयो अरुणाचल प्रदेश। सो सबभन्दा इस्टमा भएकोले अरुणाचल प्रदेशलाई के भनिन्छ? Land of rising sun. Land of rising sun भनिन्छ। पहिला NEFA भन्थ्यो, पहिला के भन्थ्यो यसलाई? NEFA, North East Frontier Area भन्थ्यो। Arunachal Pradesh is the right answer. Okay, नेक्स्टमा जाउँ। रेड क्लिफ लाइन कुन कुन देश बीचमा पर्छ भनेर क्वेसन सोधेको छ। रेड क्लिफ लाइन आउँछ नि कन्स्टेबलमा, डुरान्ड लाइन भयो इन्डिया अफगानिस्तान, म्याकमोहन लाइन भयो इन्डिया चाइना। त्यस्तै प्रकारले Radcliffe Line is border between which two country या which two place? What right answer के हुन्छ यसको? Yes, India Pakistan border.
Okay, Radcliffe Line important छ। नेक्स्ट क्वेसन नम्बर 26 मा हेर, निम्नमध्ये कुन चाहिँ पश्चिमतिर बग्ने नदी हो भन्दैछ। Which of the following is west flowing river भनेर क्वेसन सोधेको छ। वेस्ट फ्लोइङ रिभर भनेको चाहिँ जो अरेबियन सीमा जाने, त अरेबियन सीमा जाने रिभरहरू चाहिँ के हो? तामानासालु, तामानासालु। ओके, यो रिभरहरू चाहिँ कहाँ जान्छ? अरेबियन सीमा जान्छ। तामानासालु भनेको तापी, ओके, माही, नर्मदा, साबरमती अनि लुनी। These rivers are flowing towards west. Tamana Salu, Tapi, Mahi, Narmada, Sabarmati and Luni. याद गर्नु, Tamana Salu river flowing towards west. त यहाँ के छ? Answer is Narmada. Right answer is what? Narmada. Okay, next question जाउँ। निम्नमध्ये कुन चाहिँ अन्तर्देशीय नदी हो? इनल्यान्ड रिभर्स भनेर क्वेसन सोधेको छ, जो देशदेखि समुद्रमा मिसिँदैन, समुद्रमा नमिसिने नदीलाई इनल्यान्ड रिभर भनिन्छ। आफ्नै देशभित्रै सृजना भएर देशभित्रै गायब हुने नदीहरूलाई के भनिन्छ? इनल्यान्ड रिभर भनिन्छ। तो एन्सर हुन्छ लुनी, जो राजस्थानमा सुरु भएर साम्बार लेकमा गएर खत्तम हुन्छ। Okay, the Luni rivers is the inland river of India. Question number 28. Next question number 28 मा हेर, पोङ बाँध, पोङ ड्याम कुन चाहिँ नदीमा निर्माण गरिएको छ? कसैको कुनै क्वेसन छ, डाउट छ भनेर सोध्नु सक्छ ग्रुपमा। ओके, पोङ ड्याम कुन नदीमा निर्माण गरिएको छ? भेरी इम्पोर्टेन्ट ड्याम हो Pong. Yes, right answer is Beas river. Beas river already Dhungelले दिइसकेको छ answer. Dhungel is right here. Suhan also right here. Dipendra also right here. Lama also right here. Okay, the right answer is what? River Beas. Pong Dam कुन चाहिँ नदीमा निर्माण गरेको छ? रिभर बेसमा निर्माण गरेको छ। नेक्स्ट क्वेसन हेर, क्वेसन नम्बर 29। माजुली टापु, माजुली आइल्यान्ड कहाँ अवस्थित छ भनेर क्वेसन सोधेको छ। Majuli Island is located in which place? Majuli Island is world largest riverine island हो। वर्ल्डकै सबैभन्दा ठुलो रिभर आइल्यान्ड हो माजुली आइल्यान्ड। ओके, यो कहाँनिर छ? यस अप्सन ए, माजुली आइल्यान्ड चाहिँ के हो? सबैभन्दा ठुलो रिभर आइल्यान्ड हो। यो रिभर ब्रह्मपुत्रमा छ, यो असममा छ। यो रिभर ब्रह्मपुत्रमा छ, यो कहाँ छ? असममा छ माजुली आइल्यान्ड। मरिलो बारी दोआब, ओके, यो बारी दोआब चाहिँ यो नाम हो। बारी भनेको के हो? Is the name of the doab. बारी दोआब चाहिँ कुन कुन नदीको बिचमा पर्छ भनेर सोधेको छ। बारी यसरी याद गर्नु छ। दोआबहरू रचना छ, रचना दोआब छ, बारी दोआब छ। ओके, रचना के भयो? R for Ravi, C for Chenab. बारी के भयो? Beas, R for Ravi. Chej Doab छ, चेज दोआबको बिचमा छ, C for Chenab, J for Jhelum. यसरी याद गर्दा हुन्छ। यो दोआबहरू याद गर्ने तरिका यसरी सजिलो छ। बारी माने Ravi and Beas, Ravi and Beas. The answer is option A.
निम्न मध्ये कुन चाहिँ नदी अरब सागरसँग मिल्दैन भने वेस्ट फ्लोइङ होइन। मैले अघि भने तामाना सालु चाहिँ वेस्ट फ्लोइङ रिभर हो। तामाना सालु भनेको तापी माही, मामा दुईटा नदी आउँछ। वेस्ट फ्लोइङ चाहिँ छोटो छ माही, इस्ट फ्लोइङ चाहिँ लामो छ महानदी। महानदी इस्टपट्टि चाहिँ लामो बगेर जान्छ महानदी, वेस्टमा जाने माही चाहिँ छोटो छ। हजुर, एन्सर के भयो? Option A Mahanadi. यो चाहिँ उडिसापट्टि आउँछ, इस्टपट्टि बग्ने नदी हो यो। नेक्स्ट क्वेसन हेर, भाक्रा नाङ्गल मल्टिपर्पज प्रोजेक्ट, भाक्रा नाङ्गल बहुउद्देशीय परियोजना, ओके, कुन नदीमा बनेको छ भन्दा चाहिँ यो मल्टिपर्पज प्रोजेक्ट हो, बहुउद्देशीय परियोजना हो। यो कुन चाहिँ नदीमा छ? यो हाइएस्ट ग्राभिटी ड्याम हो यो Bhakra Nangal dam, on the bank of river Jhelum, Bhakra Nangal dam. Good, important question छ। Yes, Jhelum, Sutlej, कुन चाहिँ एन्सर, कुन चाहिँ हुन्छ answer? Option B river Sutlej is the right answer. यस्तो ड्यामहरू आउन सक्छ है, जस्तै मेतु ड्याम छ, यो ड्याम पनि पुरा आउँछ। मेतु ड्याम कुन चाहिँ नदीमा छ? उकाई ड्याम यो आउँछ, कुन चाहिँ नदीमा छ? थिन ड्याम कुन चाहिँ नदीमा छ? पुरा आउँछ। सलाल, ओके, तो भाक्रा नाङ्गल त सतलज रिभरमा छ, हिमाचल प्रदेशमा छ। स्टेट पनि याद गर्नुपर्छ, यो कहाँ छ? एचपी, हिमाचल प्रदेशमा छ, एचपीमा छ। मेतु ड्याम कहाँ छ? कावेरी नदी याद गर्नु पर्यो है, तामिलनाडुमा छ यो। उकाई ड्याम कुन चाहिँ रिभरमा छ? तापी रिभरमा छ, यो पनि याद गर्नु पर्यो, गुजरातमा छ यो। थिन ड्याम इम्पोर्टेन्ट छ, Ravi is thin boy, Ravi is thin boy भनेर याद गर्नु। ओके, पन्जाबमा छ। सलाल चेनाबमा छ, चेनाबमा छ, जेएनकेमा, त याद गर्नुपर्छ है। नेक्स्ट हेर, नेक्स्ट क्वेसनमा जाउँ हामी फेरि। नर्मदा नदी कस्तो उपत्यका भएर बग्छ भन्दैछ। नर्मदा नदी फोल्ड थ्रु भी सेप भएर बग्ने गर्छ। ओके, सिन्धु नदी कहाँबाट उत्पन्न हुन्छ? कहाँको कुन चाहिँ क्षेत्रको नजिकैबाट उत्पन्न हुन्छ भनेर सोधेको छ। सिन्धु नदी, इन्डस रिभर, सिन्धु भनेको इन्डस हो। Yes, what is the right answer? Indus river. Indus river कहाँबाट हुन्छ? यस, मैले अघि discuss, Mansarovar lake, Indus and Brahmaputra, always these two rivers origin from near Mansarovar lakes. Zemu ग्लेसियरबाट त टिस्टा रिभर हुन्छ, गङ्गोत्री ग्लेसियरबाट के हुन्छ? गङ्गा रिभर। त्यस्तै प्रकारले Mansarovar lake, near by the Mansarovar lake र Brahmaputra and Indus river. Option D is right answer. Next question, Tilpara barrage कुन नदीमा अवस्थित छ? तिलपारा ब्यारेज है, यो चाहिँ कुन चाहिँ नदीमा अवस्थित छ भनेर क्वेसन सोधेको छ। भेरी इम्पोर्टेन्ट हो तिलपारा ब्यारेज। यो कहाँ छ? मयूराक्षी नदीमा अवस्थित छ। Next question also very important here. Bhagirathi र अलकनन्दाको सङ्गम कहाँ अवस्थित छ? सरी, रिभर भागीरथी र अलकनन्दा चाहिँ कहाँनिर मिल्छ, कहाँ गएर मिल्छ भनेर क्वेसन सोधेको छ यहाँनिर। भेरी इम्पोर्टेन्ट क्वेसन हो यो, भेरी इम्पोर्टेन्ट हो। भागीरथी र अलकनन्दाको सङ्गम कन्फ्लुएन्स चाहिँ कहाँ अवस्थित छ? जस्तै भागीरथी र अलकनन्दा सोध्छ है, अर्को सोध्छ मन्दाकिनी र अलकनन्दा। मन्दाकिनी र अलकनन्दा त रुद्रप्रयागमा हुन्छ। कहाँ हुन्छ यो? रुद्रप्रयाग। यो रुद्रप्रयागमा चाहिँ के हुन्छ? मन्दाकिनी र अलकनन्दा हुन्छ। अनि देवप्रयागमा चाहिँ के हुन्छ? भागीरथी र अलकनन्दा मिश्रित हुन्छ। अनि अलाहाबादमा चाहिँ तीनटा नदीको सङ्गम छ, त्रिवेणी भनिन्छ अलाहाबादलाई। कुन चाहिँ तीनटा नदी मिसिन्छ अलाहाबादमा? कमेन्ट सेक्सनमा कमेन्ट गरेर लेख, भेरी इम्पोर्टेन्ट छ। Three river meet at Allahabad, Triveni Sangam. Guys, GYS, okay? Ganga, Yamuna and which river? GYS. Yes, Ganga, Yamuna and Saraswati. Yes. Next question number 37 मा जाउँ हामी फेरि, इम्पोर्टेन्ट क्वेसन छ यो पनि। नेपानगरले के उत्पादन गर्छ? नेपानगर भन्ने सिटी छ, मध्य प्रदेशमा छ। यो एमपी मध्य प्रदेशमा छ। यो मध्य प्रदेशको जो नेपानगर भन्ने चाहिँ के को लागि चाहिँ एकदम विख्यात प्रसिद्ध छ? यो के को लागि प्रसिद्ध छ? Yes, news print, option C is right answer, very good. News print भयो, अप्सन सी राइट एन्सर भयो। Yes, right answer is option C. Next क्वेसनमा जाउँ, क्वेसन नम्बर 38, इम्पोर्टेन्ट छ यो पनि। भारतको सबैभन्दा पुरानो तेल क्षेत्र ओइल फिल्ड कुन चाहिँ हो? Oldest oil field of India. Questions पुरा आउँछ, डब्लुबिसिएसमा पनि एभ्री इयर रिपिट हुन्छ यो, पिएससीमा नि आउँछ, एसएससीमा नि आउँछ, अनि वेस्ट बेङ्गलको एक्जाम डब्लुबी पनि आउँछ यो। भारतको सबैभन्दा पुरानो तेल क्षेत्र ओइल फिल्ड अफ इन्डिया चाहिँ कहाँ छ, कहाँ थियो? यस, डिगबोई आसाममा। डिगबोई कहाँनिर? आसाममा। इम्पोर्टेन्ट छ क्वेसन्स, मजाले याद गरेर जानु। नेक्स्ट हेर क्वेसन नम्बर 39, भारतको पहिलो आणविक स्टेसन, न्युक्लियर स्टेसन कुन चाहिँ हो? भेरी इम्पोर्टेन्ट छ यो पनि। ओके, यो नरोरा भन्ने कहाँ छ? इम्पोर्टेन्ट छ, यो उत्तर प्रदेशमा छ। ओके, तारापुर कहाँ छ यो? यो महाराष्ट्रमा छ। ट्रोम्बे महाराष्ट्रमा छ। कल्पक्कम तमिलनाडुमा छ। काइगा, यो सबैको नाम याद गर्नुपर्छ। काइगा कर्नाटकामा छ। काइगा न्युक्लियर स्टेसन कहाँ छ? कुडमकुलम यो तमिलनाडुमा छ। तारापुर महाराष्ट्रमा छ, ट्रोम्बे महाराष्ट्रमा छ, कल्पक्कम तमिलनाडुमा छ, नौरा उत्तर प्रदेशमा छ है, काइगा कर्नाटकामा छ, कुडमकुलम तमिलनाडुमा छ। भनेपछि एन्सर चाहिँ के भयो? सबैभन्दा पुरानो चाहिँ अप्सन ए तारापुर, जो महाराष्ट्रमा छ। यस, नेक्स्ट क्वेसनमा जाउँ फेरि हामी। दामोदर उपत्यका भने दामोदर भ्याली को सबैभन्दा पुरानो कोइला क्षेत्र कुन हो? Oldest coal field of Damodar Valley भनेर क्वेसन सोधेको छ यहाँनिर। अनि लार्जेस्ट कोल फिल्ड पनि हो यो। यो कहाँ छ? यो रानीगञ्जमा छ। Option C, option C is the right answer. कुन फलाम र स्टिल प्लान्टलाई भारतको र भनिन्छ? भारतको र Ruhr of India. 41 को एन्सर के आउँछ फेरि भनौँ, 40 को त सबैजनाले राइट एन्सर दिइसक्यो। Let's go to 41. कुन फलाम and steel plant, iron and steel industry, या short city is called Ruhr of India? के हुन्छ यसको एन्सर? कुन चाहिँ भ्यालीलाई भन्छ? यस, दुर्गापुर। यस, वेस्ट बेङ्गलको के हो? दुर्गापुरलाई, मोस्टली दुर्गापुरलाई भन्छ रुर अफ इन्डिया। जमशेदपुरलाई भन्छ टाटा सिटी। जमशेदपुरलाई के भनिन्छ? हामी टाटा सिटी भनेर चिनिन्छ, स्टिल सिटी भनेर चिनिन्छ अनि रुर अफ इन्डिया दुर्गापुरलाई भनिन्छ। Yes, option B is right answer. यसलाई चाहिँ स्टिल सिटी भनिन्छ हामी। ओके, नेक्स्ट हेर, भारतको पहिलो जुट मिल कहिले स्थापना भएको थियो भनेर क्वेसन सोधेको छ। भारतको पहिलो, जमशेदपुरलाई चाहिँ स्टिल सिटी भनिन्छ, टाटा नगर पनि भनिन्छ, याद गर्नु। ओके, क्वेसन नम्बर 42, भारतको पहिलो जुट मिल कहिले स्थापना भएको थियो? भारतको प्रथम जुट मिल वेस्ट बेङ्गलको रिसरा सहरमा सुरु भएको थियो। वेस्ट बेङ्गलको फर्स्ट जुट मिल रिसरामा कहिले सुरु भएको थियो? वेस्ट बेङ्गलको रिसरामा 1855। Yes, right answer is option D. Next question number 43, भारतको कुन राज्यमा सबैभन्दा धेरै कोइलाको भण्डार छ? Highest coal reserve in India. इन्डियामा बेसिकली बिटुमिनस कोल पाइन्छ। इन्डियामा म्याक्सिमम बिटुमिनस कोल पाउँछ। सेकेन्ड भेराइटिज हो, टफ भेराइटी प्योरेस्ट त एन्थ्रासाइट कोल हो, बुझ्यो? अनि जुन चाहिँ बेसी कोल पाउने गोल भण्डार भएको स्टेट चाहिँ कुन चाहिँ हो? झारखण्ड हो। Option B is the right answer. हो, option B is right answer. Bokaro steel plant कसको सहयोगमा स्थापना भएको थियो? बोकारो स्टिल प्लान्ट झारखण्डमा छ। यो थर्ड 5 इयर प्लानमा बनाएको हो। यो झारखण्डमा छ, यो थर्ड 5 इयर प्लानमा बनाएको हो। यो with the help of Soviet Russia, option D is right answer. Soviet रसियाको हेल्पमा बनेको। जस्तै अरू के छ? बोकारो छ है, भिलाई छ, यो छत्तिसगढमा बनाएको भिलाई, यो पनि युएसएसआर ले बनाएको। दुर्गापुर छ, यो वेस्ट बेङ्गलमा छ, यो चाहिँ युकेले बनाएको। अर्को छ रोडकेला, यो चाहिँ छ उडिसामा छ, यो चाहिँ जर्मनीले बनाएको, जर्मनीको हेल्पले बनाएको। याद गर्नु पर्यो, सोभियत बोकारो सोभियत युनियनमा झारखण्डमा छ, भिलाई छत्तिसगढमा छ, युएसएसआर भयो, दुर्गापुर वेस्ट बङ्गालमा छ, युके भयो, राउरकेला उडिसामा छ, Germany. Yes, very important questions. घुसुरीमा भारतको पहिलो कपास कपडा उद्योग गरेको थियो। First cotton textile started in Ghusuri in West Bengal. Fort Gloster पनि भनिन्छ।
घुसुरीमा चाहिँ कहिलेदेखि चाहिँ इन्डियाको first cotton industry, cotton textile industry सुरु गरेको थियो? यो 1818मा सुरु गरेको थियो। इम्पोर्टेन्ट छ यो। भारतमा कपासको खेती कुन माटोमा सबैभन्दा राम्रो हुन्छ? ओके, जो कपास हुन्छ, कटन हुन्छ, कटन चाहिँ, कपास चाहिँ कुन चाहिँ माटोमा चाहिँ एकदम राम्रो हुन्छ भनेर सोधेको छ। रेगुर, जसलाई रेगुर सोइल भनिन्छ, ब्ल्याक सोइल, कपास सबैभन्दा के हुन्छ? ज्यादा हुन्छ। Okay, next, yes, black soil एकदम गुड हो कटनको लागि। भारतमा केसर, स्याफ्रन कहाँ खेती गरिन्छ? स्याफ्रन बेसिकली यो काश्मीरमा हुन्छ, काश्मीर उपत्यका, काश्मीर भ्यालीमा हुन्छ। तो त्यहाँनिर के छ? कोर्वा टेरेस छ जुन चाहिँ काश्मीर उपत्यकामा, त्यहाँनिर सबैभन्दा ज्यादा स्याफ्रनको खेती गरिन्छ भारतमा। जुट भनिन्छ, जुट मुख्यतः यहाँ जो जुटको खेती चाहिँ यहाँ कहाँ बेसी गरिन्छ भनेर क्वेसन सोधेको हुन्छ। जुट लार्जेस्ट कुन चाहिँ स्टेटमा प्रोडक्सन हुन्छ? क्वेसन नम्बर 48 को एन्सर के हुन्छ? यो जुट वेस्ट बेङ्गलमा सबभन्दा ज्यादा हुन्छ। अनि अगर कन्ट्रीमा हेऱ्यो भने हामी बङ्गलादेशमा पनि सबैभन्दा ज्यादा जुटको खेती हुन्छ। इन्डिया र बङ्गलादेशमा म्याक्सिमम जुटको खेती गरिन्छ। नेक्स्ट हेर्दा हरित क्रान्ति कहाँ सीमित थियो भन्दैछ। ग्रिन रेभोल्युसन चाहिँ कुन चाहिँ जग्गामा चाहिँ कन्फाइन्ड थियो, त्यहाँदेखि बाहर गएको थिएन भनेर क्वेसन सोधेको छ। तिमीहरूले नोट्स गर्दै जानु, यो नोट्सहरू इम्पोर्टेन्ट हुन्छ। जस्तै नर्मन बार्लाङ जो छ, नर्मन बार्लाङलाई के भनिन्छ? फादर अफ ग्रिन रेभोल्युसन भनिन्छ। एमएस स्वामीनाथनलाई के भनिन्छ? Father of green revolution in India भनिन्छ। ओके, तो हरित क्रान्ति चाहिँ बेसिकली यो चाहिँ wheat in Punjab Haryana, option C, wheat in Punjab Haryana भनिन्छ। Which call father of white revolution भनेर क्वेसन आउन सक्छ। ओके, व्हाइट रेभोल्युसन्सको फादर को? व्हाइट रेभोल्युसन्सको फादर, व्हाइट रेभोल्युसन भनेको मिल्क प्रोडक्सनसँग सम्बन्ध छ, Verghese Kurien. Verghese Kurien is called father of white revolution. Next question number 50, भारतको सबैभन्दा धेरै सुर्ती टोब्याको उत्पादन गर्ने राज्य कुन चाहिँ हो भन्दैछ। इन्डियामा सबैभन्दा ज्यादा टोब्याको उत्पादन गर्ने राज्य चाहिँ को हो? आन्ध्र प्रदेश। यस, 50 को एन्सर चाहिँ के हो? अप्सन बी भयो। अब यहाँ 50 क्वेसनको सँगसँगै मैले एडिसनल अझै इम्पोर्टेन्ट क्वेसन्स लिएर आएको छु, त्यो चाहिँ जस्ट तिमीहरूले यो याद गर्नुपर्छ। वान वर्ड एन्सरहरू मैले लिएर आएको छु। This also very important छ। जस्तै यहाँ आएर कुन चाहिँ उपत्यकालाई चाहिँ आइरन एन्ड स्टिलको उपत्यका भनिन्छ? छोटानागपुर इलाकालाई है। यो क्वेसन आउँछ, छोटानागपुरमा आउँछ, झारखण्ड, जमशेदपुर, यो सबै जग्गा आउँछ। आइरन एन्ड स्टिल उपत्यका भनिन्छ। नेक्स्ट क्वेसन छ, म्यान्चेस्टर अफ साउथ इन्डिया कसलाई भनिन्छ? जस्तै म्यान्चेस्टर अफ इन्डिया भनेर क्वेसन आयो भने थाहा छ, कमेन्ट सेक्सनमा मलाई एन्सर बताऊ, म्यान्चेस्टर अफ इन्डिया केलाई भनिन्छ? जस्तै म्यान्चेस्टर अफ साउथ इन्डिया कोइम्बटोरलाई भनिन्छ। भारतको म्यान्चेस्टर चाहिँ भनिन्छ केलाई भनिन्छ भारतको म्यान्चेस्टर? जस्तै दक्षिण भारतको म्यान्चेस्टर कोइम्बटोर भयो, दक्षिण भारतको म्यान्चेस्टर कोइम्बटोर भने भारतको म्यान्चेस्टर केलाई भनिन्छ?
उत्तर भारतको म्यान्चेस्टर केलाई भनिन्छ? कानपुरलाई भनिन्छ। दक्षिण भारतको म्यान्चेस्टर भनिन्छ कोइम्बटोरलाई। भारतको म्यान्चेस्टर भनिन्छ अहमदाबादलाई, because of cotton production. Khetri भन्ने जग्गा राजस्थानमा छ। यो के को लागि फेमस छ भन्दा चाहिँ यो चाहिँ कपर, जस्तै सिन्धु सभ्यताको मान्छेहरूले नि कपर चाहिँ कहाँबाट लिएर आउँथ्यो भन्दा चाहिँ खेत्री राजस्थानबाट लिएर आउँथ्यो। यो कारण यो पनि इम्पोर्टेन्ट छ। जादुगढा कहाँ छ भनेर क्वेसन आउँछ। जादुगढा झारखण्डमा छ, झारखण्डमा छ। त यहाँ चाहिँ के को लागि फेमस छ भन्दा चाहिँ युरेनियम प्रोडक्सन्सको लागि फेमस छ। यो क्वेसन आउन सक्छ। कुन चाहिँ सिटीलाई चाहिँ सिलिकन भ्याली अफ इन्डिया भनेर क्वेसन सोधेको छ। सिलिकन भ्याली कसलाई भनिन्छ? बेङ्गलोरलाई भनिन्छ है, बेङ्गलोरलाई सिलिकन भ्याली भनिन्छ। वाराणसी के को लागि फेमस छ? डिजेल लोकोमोटिभ इन्जिन्सको लागि फेमस छ। कोडरमा कहाँ छ? यो पनि के को लागि फेमस छ क्वेसन आउन सक्छ। कोडरमा माइका प्रोडक्सन्सको लागि फेमस छ। कोडरमा कहाँ छ? यो क्वेसन सोध्न सक्छ। You can give your answer. यो इम्पोर्टेन्ट छ। यहाँनिर यहाँ पनि मैले अलमोस्ट 50 सर्ट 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 वान लाइनमा एन्सर दिएको छु। हेडक्वार्टर अफ ओएनजिसी, ओएनजिसी को ओइल एन्ड नेचुरल ग्यास कमिसनको हेडक्वार्टर कहाँ छ? यो देहरादुनमा छ। यो पनि इम्पोर्टेन्ट छ। कोब्रा कोल फिल्ड कहाँ छ भनेर क्वेसन आउन सक्छ। यो छत्तिसगढमा छ। इन्डियाको फर्स्ट न्युक्लियर रिएक्टर के हो भनेर क्वेसन आउन सक्छ। यसको Apsara, Apsara is the India's first nuclear reactors. देखि नर्थदेखि साउथ, इन्डियाको काश्मीरदेखि कन्याकुमारीसम्म, यो काश्मीरदेखि कन्याकुमारीसम्म, काश्मीर टु कन्याकुमारीको लेन्थ कति छ भनेर क्वेसन आएको छ। यो आयो भने कति हुन्छ? 3214, 3214 kilometer। अझै इस्ट वेस्ट भनेको गुजरातदेखि अरुणाचल प्रदेशको यो इस्ट वेस्टको स्ट्रेच चाहिँ कति किलोमिटर छ भनेर क्वेसन आयो भने 2933। यो पनि इम्पोर्टेन्ट छ। ओके, दिफू पास, दिफू पास कहाँ छ? यो अरुणाचल प्रदेशमा छ, अरुणाचल र म्यानमारलाई कनेक्ट गर्छ। यो पनि इम्पोर्टेन्ट छ। साइलेन्ट भ्याली मुभमेन्ट भएको थियो इन्डियामा, इन्भाइरोमेन्ट सेभ गर्नुको लागि इन्भाइरोमेन्ट बचाउ आन्दोलन भएको थियो। यो साइलेन्ट भ्याली कहाँ छ भनेर क्वेसन आउँछ। यो केरलामा छ। नेक्स्ट क्वेसन हेर, 15मा छ मसरुम रक। मसरुम रक चाहिँ राजस्थानमा पाइन्छ, थार डेजर्टमा। इन्डियाको लार्जेस्ट डेजर्ट कुन हो भनेर क्वेसन आउन सक्छ। थार डेजर्ट हो। ओके, यहाँ मसरुम रक पाइन्छ। नथुला पास कहाँ छ भनेर क्वेसन आउन सक्छ। नथुला पास सिक्किममा छ, इम्पोर्टेन्ट हो यो पनि। लार्जेस्ट मेन मेड ड्याम कुन चाहिँ हो भनेर क्वेसन आउँछ। Guru Gobind Sagar Dam is the largest man-made dam. Kayal lagoon कहाँ पाउँछ भनेर क्वेसन आउन सक्छ। यो केरलामा पाइन्छ। यो लेक हो, लगुन भनेको केरलामा लेक हो, ब्ल्याक कलरको लेक हुन्छ त्यो, केरलामा पाइन्छ यो। River Ganga is the longest river of India. इन्डियामा त 2525 किलोमिटर यसको लेन्थ छ। तर वेस्ट बेङ्गलमा चाहिँ कति छ भन्ने क्वेसन आयो भने चाहिँ 520 किलोमिटर छ, यो किलोमिटर हो। हिराकुड ड्याम लार्जेस्ट ड्याम हो। हिराकुड ड्याम के हो? लार्जेस्ट ड्याम हो। यो कहाँ छ? उडिसामा छ। कुन चाहिँ नदीमा छ भनेर आउन सक्छ, कमेन्टमा लेख कुन चाहिँ नदीमा छ। नभए गुगलमा सर्च गरेर इजी छ। उडिसाको लार्जेस्ट रिभर त एउटै हो। नेक्स्ट हेर, वाइल्ड लाइफ प्रोटेक्सन एक्ट कहिले पास भयो भनेर क्वेसन यो इम्पोर्टेन्ट छ। Wild Life Protection Act pass in 1972 and Project Tiger. Project Tiger चाहिँ कहिले लन्च गरेको थियो? 1973मा। 1973 72 भन्दा अगाडि इन्डियाको नेसनल एनिमल लायन थियो। त्यहाँदेखि प्रोजेक्ट टाइगर, जसरी टाइगरलाई नेसनल एनिमल बनायो, त्यहाँदेखि प्रोजेक्ट टाइगर लन्च गर्यो। यस महानदी राइट एन्सर दिँदैछ। हिराकुड ड्याम महानदीमा छ, ओडिसामा छ है। फेमस एउटा मल्टिपर्पज प्रोजेक्ट पनि हो Hirakud dam. State animal of West Bengal के हो भनेर क्वेसन आउन सक्छ। State animal of West Bengal is fishing cat हो। ओके, यो क्वेसन आउँछ, इम्पोर्टेन्ट छ। वेस्ट बेङ्गल इन्टरनेसनल बोर्डर कतिवटा स्टेटसँग सेयर गर्छ भनेर क्वेसन आउँछ। के छ? नेपाल छ नर्थमा, अनि नर्थ इस्टमा भुटान छ, अनि वेस्टमा बङ्गलादेश छ। West Bengal share 3 international borders. इन्डियामा टोटल बायोस्फियर रिजर्भ कतिवटा छ भनेर क्वेसन सोध्न सक्छ। Which is the oldest biosphere reserve? इन्डियामा 18 बायोस्फियर रिजर्भ छ। ओल्डेस्ट बायोस्फियर रिजर्भ कुन चाहिँ हो, लार्जेस्ट बायोस्फियर रिजर्भ कुन चाहिँ हो, यो पनि तिमीहरूले पढेर गयो भने राम्रो हुन्छ। गुगलमा पाइन्छ लार्जेस्ट एन्ड ओल्डेस्ट। हजुर, Corbett National Park is the oldest national park of India हो। यो क्वेसन इम्पोर्टेन्ट छ। के को लागि फेमस छ जिम कर्बेट नेसनल पार्क भनेर क्वेसन आउन सक्छ। जिम कर्बेट नेसनल पार्क उत्तराखण्डमा छ, ओल्डेस्ट नेसनल पार्क हो। के को लागि फेमस छ? You can give your answer in comment section. यहाँ नेक्स्ट क्वेसन सोधेको छ हाईएस्ट पिक अफ निलगिरी। निलगिरीले के गर्छ? वेस्टर्न घाट र इस्टर्न घाटलाई कनेक्टेड गर्छ। र highest peak of Nilgiri चाहिँ के भयो? दोदाबेत्ता हो। यो इम्पोर्टेन्ट छ, दोदाबेत्ता। गङ्गा अफ साउथ केलाई भनिन्छ? गङ्गा अफ साउथ कावेरीलाई भनिन्छ। अनि अर्को हेर साउदर्न गङ्गा, साउदर्न गङ्गा, साउदर्न गङ्गा चाहिँ केलाई भन्छ? गोदावरीलाई भनिन्छ। गङ्गा अफ साउथ कावेरी भयो, साउदर्न गङ्गा। ओके, दक्षिण गङ्गा चाहिँ गोदावरीलाई भनिन्छ, दक्षिण भारतको गङ्गा चाहिँ कावेरीलाई भनिन्छ। याद गर्नु, दुईटा अलग अलग हो। दक्षिण भारतको गङ्गा कावेरी भयो, दक्षिण गङ्गा साउदर्न गङ्गा चाहिँ गोदावरी हो। ओके, गोदावरीलाई ओल्ड गङ्गा पनि भनिन्छ, वृद्धा गङ्गा, वृद्धा गङ्गा पनि के भनिन्छ? गोदावरीलाई भनिन्छ। कलकत्ता मेट्रो कहिले सुरु भएको थियो भनेर क्वेसन्स पुरा आउँछ। यो ओल्डेस्ट मेट्रो अफ इन्डिया 1984 मा भएको। कहिले भएको यो? 1984 मा। इन्डिया चाइनाको बिचमा कतिवटा स्टेटको बोर्डर छ भनेर क्वेसन आउँछ। कतिवटा छ? 5 स्टेट्सको बोर्डर छ। इम्पोर्टेन्ट छ पनि, याद गर्नु। कुन चाहिँ कुन चाहिँ स्टेटले सेयर गर्दो रहेछ चाइनासँग, कुन चाहिँ स्टेटले पाकिस्तानसँग सेयर गर्छ, कुन चाहिँ स्टेटले म्यानमारसँग सेयर गर्छ, कुन चाहिँ स्टेटले बङ्गलादेशसँग सेयर गर्छ र कुन चाहिँ स्टेटले नेपालसँग सेयर गर्छ। ओके, नेक्स्ट क्वेसन हेर। Who discovered North Pole? North Pole जाने प्रथम व्यक्ति को थिए? Robert Peary. Question आउन सक्छ साउथ पोल, नर्थ पोल त दिएँ मैले यहाँनिर भने क्वेसन आयो साउथ पोल, सरले त साउथ पोल भनेन भनेर फेरि सोच्न सक्छ। Is oldest biosphere, largest biosphere reserve, oldest को नाम भन, लार्जेस्ट त ठिकै छ। एमुन्सेन ले साउथ पोल गरेको। रेड प्लानेट, रेड प्लानेट कसलाई भनिन्छ? मार्सलाई भनिन्छ। ओके, अब क्वेसन आउन सक्छ अर्थ ट्विन्स माने पृथ्वीको जुडुवा केलाई भनिन्छ? मर्निङ स्टार बिहानीको तारा कसलाई भनिन्छ? ब्राइटेस्ट प्लानेट केलाई भनिन्छ? ब्राइटेस्ट प्लानेट केलाई भनिन्छ? इभिनिङ स्टार केलाई भनिन्छ? यो सबै क्वेसन आउन सक्छ। यसको एन्सर के हुन्छ? Venus. Venus is only planet जो अरू प्लानेट भन्दा उल्टा घुम्छ, इस्ट टु वेस्ट घुम्छ भने वेस्ट टु इस्ट घुम्छ यसरी। समर सल्स्टिस भनेको के हो? समर सल्स्टिस भनेको चाहिँ सबैभन्दा लामो दिन। भारतमा चाहिँ सबैभन्दा लामो दिन कहिले हुन्छ?
भारतमा सबैभन्दा लामो दिन हुन्छ 24 जुन, 21 जुनको दिन हुन्छ। इम्पोर्टेन्ट छ यो है। अब सेम अस्ट्रेलियामा चाहिँ फेरि उल्टा हुन्छ। इन्डियामा जो सबसे लामो लामो दिन भएको छ 21 जुनमा, अस्ट्रेलियामा चाहिँ फेरि 21 जुनमा के हुन्छ? साउदर्न हेमिस्फियरमा चाहिँ के हुन्छ? सबभन्दा छोटो दिन हुन्छ फेरि। ओके, 21 जुन सबभन्दा लामो रात हुन्छ। इन्डियामा विन्टर सोल्स्टिस कहिले हुन्छ? अप्सन दियो मलाई, एन्सर भन। इन्डियामा चाहिँ विन्टर सोल्स्टिस चाहिँ कहिले हुन्छ? What will be right answer? Red planet Mars भयो है। यस्तो प्रकार समर सोल्स्टिस भनेको चाहिँ लामो दिन नर्दर्न हेमिस्फियरमा, जस्तै यो ग्लोबमा वर्ल्डको यो नर्दर्न हेमिस्फियर भयो, यो साउदर्न हेमिस्फियर भयो। यहाँ चाहिँ 21 जुनमा चाहिँ लामो दिन हुन्छ भने यहाँ चाहिँ कहिले हुन्छ साउदर्नमा चाहिँ, या विन्टर सोल्स्टिस चाहिँ कहिले हुन्छ? यस, 22 डिसेम्बर। 22 डिसेम्बरमा चाहिँ इन्डियामा चाहिँ सबैभन्दा लामो रात हुन्छ। हावाको स्पिड, हावाको जो गति छ त्यो मेजर गर्ने यन्त्रको नाम के हो? हावाको गति नाप्ने यन्त्रको नाम चाहिँ के हो? एनिमोमिटर हो। यो क्वेसन्स पनि इम्पोर्टेन्ट छ। एनिमोमिटर, यसले चाहिँ के गर्छ? हावाको गतिलाई माप्ने काम गर्छ। इन्टेन्सिटी अफ अर्थक्वेक, अर्थक्वेकको झट्का इन्टेन्सिटी नाप्ने यन्त्रको नाम के हो भनेर सोध्न सक्छ। ओके, रेस्टर स्केल, रेस्टर स्केलले चाहिँ के गर्छ? इन्टेन्सिटी अफ अर्थक्वेक मेजर गर्छ। अघि मैले भने नर्थ साउथ, भारतको काश्मीरदेखि कन्याकुमारी, गुजरातदेखि आन्ध्र प्रदेश जो एउटा लाइन छ यो बिचमा क्रस हुन्छ। यो बिचमा क्रस हुने जग्गाको नाम चाहिँ के हो भनेर क्वेसन सोध्यो भने के हुन्छ? Jhansi. Is north south, south north south east west corridor cross it each other, meet each other at which place? Jhansi. Panna भन्ने जग्गा मध्य प्रदेशमा छ। Panna is in Madhya Pradesh. के को लागि फेमस छ भनेर क्वेसन आउन सक्छ। यो के को लागि फेमस छ? डायमन्डको लागि फेमस छ। Panna is famous for diamond. Okay, जस्तै कर्नाटकामा एउटा सिटी छ that is famous for gold, that is Kolar. Kolar के को लागि प्रसिद्ध छ भनेर सोध्यो भने गोल्डको लागि हो, सुनको लागि हो। पन्ना के को लागि प्रसिद्ध छ मध्य प्रदेशमा भने डायमन्डको लागि हो। तर डायमन्ड सिटी चाहिँ कसलाई भनिन्छ भनेर क्वेसन आयो भने फेरि इन्डियामा डायमन्ड सिटी चाहिँ फेरि केलाई भनिन्छ? सुरतलाई भनिन्छ। अब डायमन्ड अफ इन्डिया चाहिँ कसलाई भन्छ भनेर सोध्न सक्छ। Which man is called diamond of India? भारतको डायमन्ड भनेर कसलाई भनिन्छ भनेर क्वेसन सोध्यो भने के हुन्छ answer? You can give your answer in comment section है। ल, इजी छ। Political guru of Mahatma Gandhi. Indian FRI भनेको फरेस्ट रिसर्च इन्स्टिट्युट। इन्डियाको फरेस्ट रिसर्च इन्स्टिट्युट कहाँ छ? देहरादुनमा छ। देहरादुनमा पेट्रोलियम पनि छ, देहरादुनमा सोइल पनि छ। देहरादुनमा सोइल रिसर्च इन्स्टिट्युट भयो, पेट्रोलियम रिसर्च इन्स्टिट्युट भयो, यो सबै कहाँ छ? देहरादुनमा छ है। सो यस्तो क्वेसन्सहरू इम्पोर्टेन्ट छ। यो क्वेसन्सहरू मजाले एकपल्ट फेरि हेरेर लेखेर जानु। नेक्स्ट क्लासमा फेरि एकपल्ट वेस्ट बेङ्गललाई टार्गेट गरेर जोग्राफी डिस्कस गर्नेछौँ, बुझ्यो? अनि एन्सियन्ट हिस्ट्रीबाट यस्तो एउटा म्याराथन गर्नेछौँ। जीके को नोट्सहरू म अपलोड गरिदिन्छु गोर्खा शक्ति ब्याचमा फेरि आज पनि। अन्त लास्ट क्लासको यो पनि पिडिएफ म गोर्खा शक्ति ब्याचमा अपलोड गरिदिन्छु, तिमीहरूले त्यहाँ पिडिएफ सेक्सनमा गएर दिनु सक्छ। लास्ट विकमा मैले एउटा मक टेस्ट अपलोड गरेको थिएँ गोर्खा शक्ति ब्याचमा, त्यो मक टेस्टको एन्सर की पनि अपलोड हुन्छ र आज एउटा नयाँ मक टेस्ट अपलोड हुन्छ। तिमीहरूले आज गोर्खा शक्ति ब्याचमा गएर आज एउटा नयाँ मक टेस्टहरू तिमीहरूले दिन सक्छौ। Okay, thank you everyone, thank you for joining the classes. सक्दो सेयर गर्नु, ओके, लाइक एन्ड कमेन्ट गरेर राख्नु सेसनमा। सो कुनै पनि क्वेसन छ भने you can ask.
है। अब बेसी दिन छैन, मजाले कोसिस गर्नु, मजाले पढ्नु, पहिला जानेको जानेको एन्सर गर्नु। एक्जाम गर्दाखेरि पहिला ज्यादा नसोच्नु, बटाबट बटाबट जतिवटा जान्दछ फटफट फटफट एन्सर गर्नु। म्याथहरू जो सर्टकटमा सल्भ हुन्छ त्यो छिटो छिटो गर्नु, पहिला एउटै क्वेसन्समा ज्यादा टाइम नदिनु, पहिला एकदम इजी क्वेसन्सहरू गर्नु, 3 लेयरमा एन्सर गर्नुपर्छ। जब कन्स्टेबलको इङ्ग्लिसको थुप्रो क्लास छ, इङ्ग्लिसको थुप्रो क्लास छ युट्युबमा, तिमीहरूले देख्न सक्छ, थुप्रो क्लास छ इङ्ग्लिसको। ल, you can search in त्यहाँ गएर युट्युब द्रोणाजको युट्युब च्यानलमा WBP constable English class भनेर सर्च गर्नु, थुप्रो क्लास छ, पुरा छ, तिमीले पाउनेछौ। केमा प्रब्लम हुँदैछ सरमा प्रब्लम हुँदैछ भनेको बुझिनँ मैले। केही असुविधा भने फोन गर्नु, मेरो नम्बर त छ त्यहाँ, बुझ्यो? ग्रुपमा पनि छ, तिमीको वाट्सएप ग्रुपमा पनि छ। यो 9641487549 नम्बरमा फोन गरेर सोद्धा नि हुन्छ केही असुविधा भयो भने। राम्रोसँगले पढ्नु, प्रिपरेसन्स बेस्ट दिनु। आज सन्डे दिनभरि पढ्नु। म्याथको क्लास पनि थुप्रो छ, म्याथको क्लास छ, म्याथ एकदम बेसी इजी इजी म्याथ कोसिस गर्नु। पहिला जो सक्छौ त्यसलाई बेसी टाइम दिनु। पहिला जो एकदम सक्ने क्वेसन, जस्तै अब 85 क्वेसन्स छ होइन तिमीको, पहिला सक्ने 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 क्वेसन्स एटलिस्ट 40वटा चाहिँ गरिहाल्नु, 40 चाहिँ, बुझ्यो? 20 मिनटमा चाहिँ मजाले क्वेसन्स पनि ध्यान दिएर पढ्नु, बटाबट बटाबट इजी क्वेसन्स इजी क्वेसन्स गर्ने कोसिस गर्नु, 20वटा 30वटा 30वटा 40वटा। त्यहाँदेखि चाहिँ टाइम लाग्ने क्वेसन्सहरू गर्नु। रिजनिङमा 25मा तिमीहरूले 25 ल्याउने, 24 ल्याउने, 20 ल्याउने कोसिस गर्नु। जिकेमा 25मा एटलिस्ट तिमीहरूले 20 ल्याउने कोसिस गर्नु। त्यो दुईटामा रिजनिङमा 20 र जिकेमा 20 त 40 आइहाल्यो। इङ्ग्लिस 10 छ, 10मा तिमीहरूले 8 ल्याउनु सक्यो भने 48 भइहाल्यो। त्यहाँदेखि म्याथ्स त के, म्याथ्समा तिमीहरूले 10-15 ल्यायो भने पास भइहाल्छ। प्र्याक्टिस गर्नुपर्छ अलिक, इजी इजी क्वेसन्स गर्नु म्याथमा। ओके, अब कति ल्याउनु पर्छ त्यो त भन्नु सक्दैन, जति सक्दो राम्रो कोसिस गर्नु, बेस्ट दिनु, बुझ्यो? ओके, म फिजिक्सहरूको क्लासेसहरू एकपल्ट म ट्राई गर्छु एज अर्ली एज पोसिबल। म एउटा साइन्सको जो बेसिक साइन्सको क्वेसन छ म तिमीहरूलाई गराउने कोसिस गर्छु। Okay, thank you everyone. Subscribe गर्नु, सेयर गर्नु class, do like, do comment. Okay, bye, take care.